यो आदेशलाई हामीले कसरी हेर्ने? यसको सङ्केत रविजीको विषयमा उच्च अदालत बुटवल तुलसीपुरको आदेशको सङ्केत के हो? यगमणजी,
कैफियत माग्नु भनेको मुद्दाको प्रक्रिया प्रारम्भ भयो र मुद्दाको गम्भीरताभित्र अदालत प्रवेश गरौँ भन्ने रवि लामिछानेका हकमा अहिले भएको भनेको त्यही प्रतिवेदन माग्ने आदेश भएको। अब मान्य जिल्ला न्यायाधीश र चाहिँ सम्बन्धित फाँट र श्रेष्ठदार सहितले चाहिँ त्यो कैफियत प्रतिवेदन उच्च अदालतलाई पठाउनुहुन्छ। त्यो पठाउने म्याद 15 दिनको हुन्छ। त्यो 15 दिनभित्र पठाइसकेपछि पुनः सुनवाईका लागि मुद्दा अगाडि।
रूपन्देही जिल्ला अदालतको आदेशलाई सिधै सदर नगरेर चाहिँ कैफियत मागेको देख्दा रविजीलाई आजको यो उच्च अदालतको आदेशले केही राहत मिलेको अथवा छुट्ने?
जिल्ला अदालतबाट भएको आदेश यो अवस्थामा यो परिस्थितिमा यो आदेश भएको हो भनेर उहाँहरूले आफूले गरेको आदेशको आधार, कारण, औचित्य र कानुनी हैसियतको सन्दर्भमा सम्पूर्ण कुरा उल्लेख गरेर एउटा चाहिँ प्रतिवेदन पेश गर्नुहुन्छ। त्यसलाई कैफियत प्रतिवेदन भनिन्छ। रवि लामिछाने जसरी भए पनि दोषी हो र जसरी भए पनि उसलाई चाहिँ कानुनको कठाघरामा राख्नै पर्छ र ऊ चाहिँ एउटा सामान्य मानिसभन्दा पनि मुनिको दर्जामा हो भनेर जबरजस्त भाष्य निर्माण गर्ने रूपमा लागेको देखिन्छ। त्यो भनेको कता कता पुरातनवादी राजनीतिक शक्तिहरूको वरिपरि बसेको एउटा समूह छ। उहाँमाथि लागेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुभन्दा अगाडिको विषय हो। फ्याक्ट यो हो। एउटा पक्ष दानवीकरण गरेका रहेछ, अर्को पक्ष राक्षसीकरण गरेका रहेछ, अर्को पक्ष देवत्वकरण गरेका रहेछ। अहिले रवि लामी एउटा पक्षले के भन्छ, रवि लामिछानेका तर्फबाट हालेको गलत भयो यो निवेदन भन्ने छ। अर्को एउटा पक्षले के भन्छ भने यो कुरो सही हो भन्ने छ। रवि लामिछानेलाई चाहिँ आवश्यकताभन्दा बढी नै देवत्वकरण गर्ने र जसका कारणले गर्दाखेरि सामान्य नागरिकहरूले त्यो कुरालाई पनि कता कता पाच्य नभइराखेको परिस्थिति छ।
एकमिनटजी, मैले अलिकति यो रवि लामिछानेको मैले यो मुद्दाको अहिले जुन उच्च अदालत बुटवल तुलसीपुरमा जुन उहाँकी धर्म पत्नीले जुन हाल्नुभएको थियो उच्च अदालतमा, फेरि उहाँले निवेदन दिनुभएको थियो कि बिगो बराबरको हामी ब्याङ्क जमानत ग्यारेन्टी गर्छौँ, बाहिर बसेर कारागार बाहिर बसेर चाहिँ मुद्दा लड्न चाहिँ पाइयोस् भनेर उहाँले निवेदन उच्च अदालतमा दिनुभएको थियो। र आज उच्च अदालतले के भन्यो भने सागर विष्ट श्रीमानको एकल इजलासले कैफियत प्रतिवेदन मगायो। अब हामीले यसलाई कसरी हेर्छौँ? उच्च अदालत फेरि हिजो यही कुरा फेरि रूपन्देही जिल्ला अदालतले ठाडो मानेको थिएन, उसले कैफियत सैफियतको दायाँ बायाँ कुरो पनि त्यहाँ केही पनि भएको थिएन। तर आज उच्च अदालतले चाहिँ जिल्लाको यो आदेशको चाहिँ कैफियत प्रतिवेदन मगाइसकेपछि यो आदेशलाई हामीले कसरी हेर्ने? यसको सङ्केत रविजीको विषयमा उच्च अदालत बुटवल तुलसीपुरको आदेशको सङ्केत के हो? यगमणजी,
कैफियत माग्नु भनेको मुद्दाको प्रक्रिया प्रारम्भ भयो र मुद्दाको गम्भीरताभित्र अदालत प्रवेश गरौँ भन्ने हदसम्म हामीले बुझ्नुपर्छ र नागरिक स्तरमा बुझाउनुपर्छ। अनि यो कैफियत प्रतिवेदन भने के हो भन्ने सन्दर्भ चाहिँ म एकचोटि तपाईँहरू मार्फत आम नागरिकलाई
एकदम प्रश्न बताइदिनुहोस् न कैफियत प्रतिवेदनबारे दर्शकलाई।
यो कैफियत प्रतिवेदन भन्ने शब्द पुरानो शब्द हो, जसको चाहिँ के भन्छ भारतीय मूलको शब्दबाट अथवा हिन्दी भाषिक शब्दबाट वृद्धि हुँदै संस्कृतबाट हिन्दी हुँदै नेपालमा आगन्तुक शब्दको परिभाषामा राख्छ क्यार। मैले यो गल्ती रहेछ भने नेपाली भाषीहरूले करेक्सन गर्नुहुन्छ, नेपालको भाषाका विज्ञले। तर कैफियत प्रतिवेदन भनेको त्यसको ट्वाक्क अर्थ के हुन्छ भन्दा सुरु जिल्ला अदालतले कुनै पनि विषयको कारवाही गर्दा त्यसको चित्त बुझेन भनेर अर्को पक्ष त्यो आदेश उप जान्छ भने त्यो कैफियत माग्नुपर्छ भन्ने संसारमा त्यो प्रारम्भ चाहिँ किन सुरु भएको हो भन्दा ट्रायल कोर्टले चाहिँ के हो भने कुनै पनि पक्षका हाउभाउ उपस्थिति हुन्छ, त्यहाँ उसको रूप रङ देखिन्छ, ऊ फिजिकल्ली उपस्थित भएको हुन्छ, अनि वास्तविक दशी प्रमाण साक्षी यी आदि इत्यादिहरू पनि फिजिकल्ली देखेको हुन्छ। ती देख्दाखेरि कतिपय कुराको चाहिँ साइकोलोजिकल्ली पनि तपाईँको न्यायाधीश जजमेन्ट गर्न पुगेको हुन्छ क्या। त्यसो भएकाले ती सबै चिजहरूको वर्णन गरेर जिल्ला अदालतले यो आधारमा मैले यस्तो किसिमको आदेश गरे हुँ है भनेर उच्च अदालतलाई दिने विवरणलाई कैफियत भन्छ, विवरण। तर जब जब समयको अन्तराल हुँदै गयो कैफियत प्रतिवेदनको जुन मूल सिद्धान्त थियो, जुन मर्म थियो, त्यो मर्न थाल्यो। त्यहाँ यी चिजहरू केही उल्लेख गरिँदैन।
जम्मा के गरिन्छ, जिल्ला अदालतमा जे आदेश गरेको छ अगाडि त्यो आदेश मैले यो ग्राउन्डबाट गरिदिया हुँ भनेर
भनेको अब जिल्ला अदालत रूपन्देहीले उच्च अदालत बुटवल तुलसीपुरलाई चाहिँ के पठाउँछ त अब कैफियत प्रतिवेदन?
जो जिल्ला अदालतका न्यायाधीश हुनुहुन्छ र जो फाँटवाला हुनुहुन्छ उहाँहरूले दस्तखत गरेर, श्रेष्ठदारले पनि दस्तखत गरेर त्यो चाहिँ जिल्ला अदालतबाट भएको आदेश यो अवस्थामा यो परिस्थितिमा यो आदेश भएको हो भनेर उहाँहरूले आफूले गरेको आदेशको आधार, कारण, औचित्य र कानुनी हैसियतको सन्दर्भमा सम्पूर्ण कुरा उल्लेख गरेर एउटा चाहिँ प्रतिवेदन पेश गर्नुहुन्छ। त्यसलाई कैफियत प्रतिवेदन भनिन्छ। रवि लामिछानेका हकमा अहिले भएको भनेको त्यही प्रतिवेदन माग्ने आदेश भएको। अब मान्य जिल्ला न्यायाधीश र चाहिँ सम्बन्धित फाँट र श्रेष्ठदार सहितले चाहिँ त्यो कैफियत प्रतिवेदन उच्च अदालतलाई पठाउनुहुन्छ। त्यो पठाउने म्याद 15 दिनको हुन्छ। त्यो 15 दिनभित्र पठाइसकेपछि पुनः सुनवाईका लागि मुद्दा अगाडि बढ्छ।
जस्तो अहिले दुईवटा अप्सन थियो होइन, एउटा कैफियत प्रतिवेदन मगाउन सक्ने सम्भावना उच्च अदालतले रूपन्देहीको, अर्को चाहिँ रूपन्देही जिल्ला अदालतले जुन खालको आदेश गरेको थियो त्यसैलाई टु बी कन्टिन्यू दिने।
त्यो निवेदन नै उच्चले एक्सेप्ट गर्नुपर्ने प्रकृतिको देखिएन, प्राइमा फेसीमा नै त्यसको कुनै अर्थ औचित्य र ओझ देखिएन भने त्यस्ता किसिमका विषयमा चाहिँ कैफियतै नमगाइकन पनि जिल्लाको आदेश सदर भन्ने गरिन्छ। होइन, निवेदन क्षेत्राधिकारभित्रको छ, यो विषयलाई चाहिँ थप चाहिँ बुझ्नुपर्छ र अर्को पक्षको कुरा पनि सुन्नुपर्छ भन्ने अवस्थिति देखियो भने जिल्ला अदालतलाई कैफियत माग्ने र चाहिँ अर्को पार्टी अर्थात् सरकार पक्षलाई चाहिँ के हो भने तँ पनि आफ्नो बेहोरा भन्न आइज है भनेर अहिले पत्राचार पनि गर्ने गरिन्छ। पहिला पहिला त्यो थिएन र त्यो दुवै पक्षको कुरा सुनवाई गरेर चाहिँ आदेश सदर या बदर गर्नेतर्फ कारबाही अगाडि बढ्छ।
अदालत ठिकै छ, भोलि जे गर्छ गर्छ, तर अहिले सिधासिधी हामीले हेर्दाखेरि चाहिँ रूपन्देही जिल्ला अदालतको आदेशलाई सिधै सदर नगरेर चाहिँ कैफियत मागेको देख्दा रविजीलाई आजको यो उच्च अदालतको आदेशले केही राहत मिलेको अथवा छुट्ने सम्भावनाहरू बढेको?
होइन, यसले एउटा कोर्स लिएको हो। जुन अहिले निवेदन रवि लामिछानेका हकमा रूपन्देही जिल्ला अदालतमा परेको छ नि, म माथि लागेको बिगो म बुझाउँछु, मलाई बाहिर धरौटीमा राखिदेऊ। यो भनेको नितान्त नयाँ प्र्याक्टिस हो, नयाँ सुरुवाती हो। विधिशास्त्रीय दृष्टिकोणले हेर्ने हो भने यो चाहिँ सर्वोच्च अदालतसम्म पुग्न सक्ने विषय र सर्वोच्च अदालतले यसलाई व्याख्या गर्न सक्ने विषय बन्छ र यो मुद्दामा कुनै न कुनै किसिमको व्याख्या भइसके पश्चात आगामी दिनका लागि पनि त्यो विषय एउटा नजिर बन्छ। हाम्रो संविधान कानुनमा भएका व्यवस्थाहरू पनि सबै व्यवस्थाहरू सधैँ रेगुलर प्र्याक्टिस हुने केही व्यवस्था हुन्छन्, केही अपवादमूलक समयको परिस्थितिको परिवर्तनसँगै आवश्यकताले बोध गर्छ र ती चिजहरू उठ्छन्। त्यस्ता चिजहरू उठिसकिसके पश्चात त्यस्ता चिजहरूको चाहिँ समाधान कानुनी संवैधानिक दृष्टिकोणले हुन्छ। अझै यो विषय त मानवाधिकारसँग सम्बन्धित विश्वव्यापी घोषणापत्र, रविजीको विषय, अनि तपाईँको चाहिँ एउटा थुनमा कैदीबन्दीका हक अधिकार, अनि के छ भने कोअपरेटिभको सन्दर्भमा समाजवादी सिद्धान्त दृष्टिकोण भने के, यस्तो समाजवादी सिद्धान्तको सन्दर्भमा यो किसिमको चाहिँ अवस्था के हुन्छ भन्ने जस्ता व्यापक विषयहरू विधिशास्त्रीय दृष्टिकोणले सर्वोच्च अदालतसम्म पुग्ने किसिमका निवेदनहरू, यस्ता निवेदनहरू।
यो रविजीको विषय
अर्थात् म के भन्दैछु, नयाँ चिजको प्र्याक्टिस भनेको चाहिँ तपाईँको चाहिँ अलिकति त्यसमा फिलोसोफरहरूले त्यो विषयलाई चाहिँ अगाडि बढाउने अनुसन्धान भयो। यो विषय एउटा रिसर्चकै पाटो छ। अहिले रवि लामी एउटा पक्षले के भन्छ, रवि लामिछानेका तर्फबाट हालेको गलत भयो यो निवेदन भन्ने छ। अर्को एउटा पक्षले के भन्छ भने यो कुरो सही हो भन्ने छ। तर एज ए होलमा के हो भने मलाई लागेको चार्ज बापतको टोटल देवानी दायित्व बापतको चिज म अदालतलाई कोर्टलाई बुझाउँछु।
बुझाउँछु।
यति गरिसकेपछि म भागेँ, फरार भएँ, उम्केँ त भने पनि त्यो परिस्थितिमा मैले उम्किँदाखेरि पनि कसै साउको सम्पत्ति बिगो त मर्दैन, राज्यलाई तिर्ने क्षतिपूर्ति पनि मर्दैन। त्यसो भएका कारणले गर्दाखेरि यसलाई चाहिँ जमानत मानिदेऊ है, मैले यो स्वीकार गरेर तिरेको बिगो नमानिदेऊ है भन्ने सन्दर्भमा 71 को प्रोभिजन हो कि होइन र त्यसरी गर्न पाइन्छ कि पाइँदैन भन्ने सन्दर्भमा हामी कहाँ नयाँ सर्वोच्च अदालतको नजिर पनि छैन, मुलुकी ऐन हुँदाखेरि पनि यो किसिमले व्याख्या भएको छैन।
नजिकको हाम्रो चाहिँ भारतमा पनि यो किसिमको व्याख्या भएको देखिँदैन। हाम्रा समाजवादी मुलुकहरूका अभ्यासहरूलाई हेरेर र हामीले जुन कमन ल सिस्टम बाट हामी गाइडेड छौँ, हुन त हामीसँग संहिता पनि छ, तथापि हामी नजिरलाई बाध्यात्मक शक्ति भन्छौँ, अदालतले व्याख्या गर्छ भन्छौँ, अदालतले पनि कानुन निर्माण गर्छ भन्छौँ। त्यसो भएकाले त्यो किसिमले व्याख्या हुनका लागि यो विषयहरू सर्वोच्च अदालतसम्म पुग्न सक्छन् र ती आगामी दिनका लागि ती चाहिँ एउटा बाटो या स्टप या स्टार्ट दुईमध्ये एक हुने यो निवेदन भएकाले यसलाई हल्का रूपमा सतही टिप्पणी गर्नु या जिल्ला अदालतले गरेको आदेश या उच्च अदालतले गर्न सक्ने आदेशका सन्दर्भमा चाहिँ सतही रूपमा बोल्नुभन्दा पनि यसको गहिराई सर्वोच्च अदालतबाट पुगेर नाप्ने चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
जिल्लाको रूपन्देहीको आदेशदेखि चाहिँ अलिकति निराश भएको, होपलेस भएको जस्तो टाइपको त्यहाँ निकिताजीको चाहिँ त्यो स्ट्याटसमा चाहिँ सामाजिक सञ्जालको स्ट्याटसमा देखिन्छ। उहाँले के भन्नुभयो भने तर म संविधानको अधिकार प्रयोग गर्छु, उच्च होइन चाहे जेसुकै आदेश आओस् म उच्च पनि जान्छु, सर्वोच्चसम्म पनि जान्छु भनेर निकिताजीले चाहिँ त्यो खालको स्ट्याटस लेख्नु भएको छ। तर निकिताजीको स्ट्याटस लेख्दाखेरि निकिताजी चाहिँ एकपछि अर्को गर्दै अदालत जाने कन्डिसन देखियो, तर रविजी चाहिँ होपलेस भएको जस्तो देखियो रूपन्देही जिल्ला अदालतको त्यो आदेशबाट। यो कन्डिसनलाई चाहिँ कसरी हेर्ने हामीले?
यस्तो छ कि यो पहिला कुरा रवि लामिछाने उप लागेको मुद्दालाई आजसम्म नेपाली समाजमा दुईवटा विचारधाराले गाइडेड गरेको छ र ती दुईटा विचारधाराहरू मात्रै समाजमा चाहिँ पुर्याइएको छ कि एउटा विचारधारावाला के हो भने रवि लामिछाने जसरी भए पनि दोषी हो र जसरी भए पनि उसलाई चाहिँ कानुनको कठाघरामा राख्नै पर्छ र ऊ चाहिँ एउटा सामान्य मानिसभन्दा पनि मुनिको दर्जामा हो भनेर जबरजस्त भाष्य निर्माण गर्ने रूपमा लागेको देखिन्छ। त्यो भनेको कता कता पुरातनवादी राजनीतिक शक्तिहरूको वरिपरि बसेको एउटा समूह छ। दोस्रो एउटा शक्ति के छ भने रवि लामिछानेलाई चाहिँ आवश्यकताभन्दा बढी नै देवत्वकरण गर्ने र जसका कारणले गर्दाखेरि सामान्य नागरिकहरूले त्यो कुरालाई पनि कता कता पाच्य नभइराखेको परिस्थिति छ। फ्याक्ट के हो सोसाइटीलाई बुझाउनुपर्छ र आजको सञ्चार माध्यममा हामीले भन्नुपर्छ। फ्याक्ट यो हो, यो मुद्दामा उहाँमाथि लागेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुभन्दा अगाडिको विषय हो। फ्याक्ट यो हो। यसभित्रको चाहिँ फ्याक्टभित्र के छ त मूलभूत चाहिँ कुराहरू भन्दा गोर्खा मिडिया नेटवर्क भन्ने एउटा चाहिँ कम्पनी छ, त्यसमा कुनै न कुनै तरिकाले केही रकम सहकारीहरूबाट आएका छन्। प्रबन्ध निर्देशकको हैसियतमा रवि लामिछाने त्यो गोर्खा मिडिया नेटवर्कमा हुनुहुन्छ। त्यो प्रबन्ध निर्देशकको हैसियतमा हुँदा उहाँसँग 15% सेयर पनि छ। त्यो उहाँको चाहिँ स्वेट सेयर होस् या अरू सेयर, जो स्वेट सेयरको नामाङ्कन भएको छ। यो परिस्थितिमा आएको रकमको भागीदार त्यो चाहिँ गोर्खा मिडिया नेटवर्कको म्यानेजिङ डाइरेक्टर हुन्छ कि हुँदैन, हुने कि नहुने, हुँदा कति पर्सेन्टसम्म हुने, त्यसको दायित्वको परिणाम के हुने भन्ने मूल मुद्दा आज नेपालको कोर्टमा घुमिराखेको छ। यो कोर्टमा घुमिराखेको विषयको व्याख्या भने अदालतले सामान्यतः यो किसिमका मुद्दामा धेरै तपाईँको राजनीति गर्दैन। हेर्नुहोस्, राजनीतिक मुद्दा छुट्टै किसिमका हुनु होला। कुनै कुनै जिल्ला न्यायाधीश, उच्च न्यायाधीश या सर्वोच्च मान्य न्यायाधीशज्यूहरूलाई त्यो किसिमको राजनीतिक प्रभाव पर्न सक्दैन भन्ने होइन, पर्ला, तर सबै अदालत र सबै न्यायाधीशहरूलाई पर्छ भन्ने कुरा म विश्वस्त छैन। त्यसो भएकाले वेट एन्ड सी, केही समय रुङ्नुपर्छ। धैर्यता नै संसारको महान कुरा हो। समयले यो मुद्दाको टुङ्गोमा पुर्याउँछ र व्याख्या गर्छ के हो सहकारी, के हो सङ्गठित अपराध, के हो सम्पत्ति शुद्धिकरण, अनि एउटा कम्पनीमा भएको व्यक्तिले गरेको खर्चको विषयमा दायित्व हुने कि नहुने, हुने भए कति पर्सेन्ट हुने।
अनि त्यहाँको प्रोपर्टी बेच्ने कुनै प्रक्रिया छैन, पीडितलाई पैसा दिने कुनै अगाडि लगेको छैन।
अब म आउँछु, अब म त्यहाँ आउँछु। अनि त्यो हो भने एकछिनका लागि ल दायित्व ठहर्यो, त्यो परिस्थिति भइहाल्यो भने त्यस्तो अवस्थामा त्यो जुन कम्पनीको चाहिँ सन्दर्भमा काम गरियो त्यो कम्पनीको सम्पत्ति रहेछ भने त्यो सम्पत्तिको दायित्व के हुने, त्यो सम्पत्ति बिक्री गरेर चाहिँ साहुहरूको रकम तिर्न पुग्यो भने त्यसमा व्यक्तिगत रूपमा सञ्चालकहरूको दायित्व हुने कि नहुने भन्ने सन्दर्भमा व्यापक व्याख्या हुन बाँकी नै छ। त्यो व्याख्या हुनुभन्दा अगाडि नै एउटा पक्ष दानवीकरण गरेको रहेछ, अर्को पक्ष राक्षसीकरण गरेको रहेछ, अर्को पक्ष देवत्वकरण गरेको रहेछ र सत्य तथ्य आउन नपाएर कतिपय दिग्भ्रमित गरिराखिएको छ।
हुन्छ योगेन्द्रजी, तपाईँले अहिलेको समसामयिक विषयमा आफ्ना धारणाहरू राखिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
नमस्कार।